खपटे किराको बारेमा जानकारी दिन गइरहेको छु। यो खपटेले खास गरी फर्सी समूहको बालीहरू जस्तै काँक्रा, फर्सी, स्क्वास, हिरौला, लौका आदि लहरे तरकारीहरूलाई क्षति गर्दछ। यो फर्सी समूहको बिरुवाहरूको बेर्ना अवस्थादेखि नै आक्रमण गर्ने धेरै खतरनाक किरा हो। तराईदेखि पहाडसम्मको भूगोलमा यो खपटेको क्षति हुने गरेको छ। क्षति गर्ने गरेको छ। यसले पहाडको तुलनामा तराईमा बढी क्षति पुर्याउने गर्छ। जाडो समयमा यी खपटेहरूको गतिविधि पाइँदैन अथवा सुसुप्त अवस्थामा रहन्छन्, तर गर्मी बढ्न साथ फागुन चैतदेखि यिनीहरू सक्रिय हुन थाल्छन्। वयस्क अवस्थामा यी खपटेहरू चम्किला राता हुन्छन्। यिनीहरूको अगाडिका पखेटाहरू चम्किला सुन्तले रङका हुन्छन् र शारीरिक लम्बाइ 5-7 मिमीसम्म हुन्छ। यिनीहरूको अगाडिका पखेटाहरू चम्किला सुन्तले रङका हुन्छन् र शारीरिक लम्बाइ 5-7 मिमीसम्म हुन्छ। वयस्क पोथी खपटेले माटोमा प्रशस्त चिस्यान भएको, घाँस नपर्ने छाया भएको ठाउँमा पहेँलो रङका लाम्चा फुल पार्दछ। अन्डाबाट सेतो हल्का पहेँलो रङका र छातीमा 3 जोडा खुट्टा भएका पातला र लामा लाभ्रा निस्कन्छन्। यसको प्युपा अवस्थामा शरीरको बाहिर खोल बनाएर माटोमुनि रहन्छ। वयस्क अवस्थामा वनस्पतिमा र अन्डामा लाभ्रा तथा प्युपा अवस्थामा माटोमा रहने अवस्थाको वासस्थान हो र हानिकारक क्षति गर्ने अवस्था लाभ्रा तथा वयस्क दुवै अवस्था क्षति कसरी गर्दछ भन्ने बारेमा पनि यहाँ जानकारी दिन गइरहेको छु। लाभ्रा अवस्थामा जमिनमा हुने हुनाले मूल जरामा प्वाल पारी गुदी खाइदिने, माटोमुनि रहेका तथा जमिनमा लत्रेका डाँठ प्वाल पारी गुदी खाएर बिरुवालाई असर पुर्याउने, माटोमा छोइएका फलहरूमा आक्रमण गरी कुहाउने गरेर नोक्सान पुर्याउँछ। वयस्क अवस्थामा बिरुवाका पात, लहरा र फुलहरू चपाएर खाँदै पालैपाल बनाएर क्षति पुर्याउँदछ। पातको हरियो पात खाँदा अर्धगोलाकार चक्र जस्तै बनाएर खान्छ। यसको प्रभावकारी रूपमा उपचार र व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसैले नजिकैको कृषि विज्ञसँग सल्लाह लिनु जरुरी पर्छ र यो रोग लाग्यो भने कृषि विज्ञसँग सल्लाह लिएर त्यही अनुसारले अघि बढ्नुपर्छ। र यसको पहिचानको पनि मैले जानकारी दिएँ। र पहिचान कस्तो हुन्छ भन्दा यसलाई कसरी पहिचान गर्ने भन्दा चम्किलो सुन्तले रङका हुन्छन्, शरीरको लम्बाइ 5-7 मिमीसम्म हुन्छ। वयस्क पोथी माटोमा प्रशस्त चिस्यान भएको घाँस नपर्ने छाया भएको ठाउँमा पहेँलो रङका लाम्चा फुल पार्छन्। त्यस्तै यिनीहरू सक्रिय फागुन चैत्रमा यिनीहरू सक्रिय हुन्छन् र गर्मी जहाँ बढी बढ्छ त्यहाँ